यहाँ आइपुगेछ यो आमै। घुम्ती बजार हो यो, घुम्ती हो नि।
रसुवा कालिका।
उता छ नि यो अगाडि र जिप यता चाहिँ
यता जाने हो।
धुन्चे होइन।
अब आइसक्यो नि त्यहाँ।
अब 1 घन्टा 1.5 घन्टामा पुगिन्छ अरे। निदाको निदै भएछ अघि त है। ल
ल है, दुइटा राँगो आइयो,
घुम्ती बजार आयो।
दुइटा घुम्ती बजार र दुइटा राँगो आइयो।
खोइ अर्को राँगो कहाँ
अर्को राँगो
कुद्दैछ। चोर चोर भनेर अघि आर्मीले झन्ने हानो यो भाइलाई, मैले बचाएर ल्याएको छु, हात उठाएर भागो।
ल मेरो के
यो दाइलाई चाहिँ पुरा
यो चाहिँ धुन्चेभन्दा यताको डाँडो हो। अब यहाँ तल त्यो बाघे झर्ना, मैलुङ झर्ना के के देखिरहेको छ। यता झर्नै झर्ना, झर्नै झर्ना छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा। अनि यता पनि बाटैभरि झर्नै झर्ना थियो, 6-7वटा। यहाँ यो लाली गुराँसको बोट हो यो। हामी त्यति हाइटमा आइसक्यौँ भनेको यो लगभग कति भने नि केटा हो, 2500देखि 3000को हाइट हो होइन। हेर्न बिन्देश्वर, झर्नै झर्ना छ त, जता पनि झर्नै झर्ना। दिपेन्द्र भाइ हो यो,
अब म यहाँ पिसा भेटाउन
भाइले दियो उँधो फर्केर।
भाइ, मेरो फोटो खिच्नु नि त्यहाँबाट।
भाइ यता हेर त, के गर्न खोज्यो भाइ?
ल केटा हो, खिच्दै
क्यामेरा निकाल्नुपर्छ क्या हो दिपेन्द्र भाइ?
भाइ।
एउटा सिनेमेटिक खिच्छु बगन।
ए बस्नु नि यहाँ।
मागुरी यार,
हो उ त्यो टाङ्गो ल्याउनु स्वाट्ट
पृथ्वीनारायण शाह जस्तो देखिन्छ त झन्।
यो ए यसरी चाक बनायो गोटै गोटै
ल फोटो खिच केटा हो।
अब यस्तो गरेर भाइ सिनेमेटिक खिच्यो,
यो।
धेर मुजिन उ गरेर। अब गाइज त्यहाँ चाहिँ अब आर्मीले चेकिङ गर्दो रहेछ धुन्चे बजार आउने ठाउँमा। त्यहाँबाट चाहिँ गाडीमा हिँड्न दिँदैन रहेछ, मतलब गाडीबाट ओह्राल्ने रहेछ, ब्यागहरू चेक गर्ने रहेछ र हिँड्नुपर्ने रहेछ। र अहिले चाहिँ हामी हिँड्दैछौँ र अब चाहिँ यो धुन्चे बजारमा आइपुग्यो। अब धुन्चे बजारबाट चाहिँ हामी त्यसपछि हामी पैदलै जान्छौँ। हाम्रो गाडीको यात्रा सकियो। पारी पारी यस्तो देखिरहेछ। अब त्यो हाई टेन्सनको पोलहरू गाडेको देखिन्छ। यो कुनै जलविद्युत आयोजनाको बत्तीहरूलाई राष्ट्रिय प्रसारण लाइनमा जोड्ने होला। यहाँ भाइ बसिरहेको छ बिजोग भएर बिचरा, झोली तुम्बा बोकेर। अनि यो भाइ चाहिँ अटेरी भएर केही चेक नगरिकन आयो, हामी चाहिँ चेक गरेर भयो। भाइ कस्तो अनुभव भयो त यो कानुन नमान्दा? तिमी गाडीमै आयो, ओह्रालेन आर्मीले?
त्यो आर्मी गाडीमा त चढ्दो रहेछ, त्यही गाडीमै बस्यो भयो नि उनीहरूले चाहिँ। त्यसलाई के थाहा चढायो कि नचढायो भने
होइन, टिकट त काट्नु पर्दछ नि त, तिम्रो हाम्रो तिनजना टिकट काटियो नि त अहिले।
होइन, त्यसलाई के थाहा त। अनि त्यहाँबाट ऊ अरू चेकिङ गरेर आइसकेको थियो नि त, तिनीहरूले टिकट सिकट गाडीमा आएर चेक गर्दैन नि त, काट्यो कि काट्नु
अनि त्यो टिकट त भरेमा माथि हेर्दो रहेछ नि त, त्यहाँ चाहिँ 200 तिराउँछ अरे।
ए हो र। ए
र यो चाहिँ धुन्चे बजारलाई यो स्वागतम लेखाएको छ है।
ल आउनु आउनु फोटो खिच्ने।
ल
यो
यो चाहिँ अब धुन्चे बजार गजब रहेछ है धुन्चे बजार। धुन्चे बजार आएपछि चाहिँ किन्नु पऱ्यो। अब केटाहरू दुईवटा हरिलाउकेहरू, बिन्देश्वर शाह, दिपेन्द्र कुमार सिंह छेत्री,
ए दाजु गुड मर्निङ।
यो हनी सिंह,
थापा मगर, आइफोन कसको ल्याएको छ जडौली, खिचेको खिचै छ बिहानदेखि। यो मेरो आफ्नै गोप्रो।
यो मेरो आफ्नै आइफोन हो है केटा हो, छ भन्नु।
अनि अब यो सब गोसाइँकुण्ड जानेहरू हुन् प्रायः, अब हुन चाहिँ लाङटाङमा पनि जानेहरू हुने रहेछन्।
आजु चाहिँ अब मेरो पनि आउँछ है केटा हो।
र यो चाहिँ बजार
केटा हो, यो मेरो आफ्नै वान प्लस मोबाइल हो है, सबैभन्दा खतरा फोटो खिचाउने यो।
ल धुम्से बजार। केटाहरूको म।